सुर्खेतमा एउटा दुखद घटना घटेको छ, जुन चेलीको घटनाले सिङ्गो नेपाल रुवाएको छ र हामीसँग विशेष गरी न्यायको लागि, चेलीको न्यायको लागि लड्दै आइराख्नु भएको समाजसेवी सिजन श्रेष्ठ हुनुहुन्छ।
तपाईँ बाउ आमा हुनुहुन्छ, छरछिमेक हुनुहुन्छ, साथीभाइ इष्टमित्र हुनुहुन्छ भने गलत गरेछ भने उसलाई गलतको सजाय भागीदार गराउनुहोस्, उसलाई सजाय दिनुहोस्।
भनेपछि आफ्नै छोराले गलत गरेको छ, अपराध गरेको छ भने पनि
गरेको छ भने पनि उसले सजाय पाउनुपर्छ, सजाय भोग्नै पर्छ।
छिमेकीले आफ्नो आफन्त भनेर त्यो आवाज लुकाउनु पाइएन।
पाइएन, पाइएन। तपाईँहरूले गलत गर्दै हुनुहुन्छ, तपाईँहरूले हजारौँ महिला चेलीहरूको बच्चाहरूको चाहिँ के अरे हत्या गरेको सरह तपाईँहरूले सजाय भोग्नुपर्ने हुन्छ। त्यो चाहिँ नगर्नुहोस् तपाईँले। भोलिको दिनमा हाम्रो अरू बालबच्चा, अरू चेलीहरूको पनि यो दुर्घटना दोहोरिन नदिनको लागि चाहिँ पहिला सुरु दोषीलाई चाहिँ दोषी भनेर ठहरिसकेपछि ती दोषीलाई चाहिँ सार्वजनिक गर्नु पर्यो र कडाभन्दा कडा उनीहरूलाई चाहिँ सजाय दिनु पर्यो। कडा सात पुस्ताले थाहा पाओस् कि मेरो सन्तानले चाहिँ यस्तो खालको अपराध गरेको छ भनेर अरू यो संसारमा भएका अरू मान्छेहरूले पनि सन्देश पाओस् के यो किन दिँदैन, त्यो किन सार्वजनिक गर्न नपाउने?
तर नेपालको कानुनले दिँदैन नि दिदी,
एउटा जाबो बुढाबुढी कतै झगडा भएको कुरा चाहिँ युट्युबरहरूले चाहिँ सार्वजनिक गरेर त्यसलाई ट्रोल बनाएर हिँड्न चाहिँ हुने, अनि प्रमाणित भइसकेको दोषीलाई चाहिँ सार्वजनिक गर्न नहुने कस्तो कानुन हो यो?
नेपालको कानुनले, तर नेपालको कानुन त्यही होइन र तपाईँले नै बुझ्नु भएको छ नि।
यो कानुनलाई परिवर्तन गर्नुपर्छ।
यो
यस्तो कानुन गरेर फेरि अर्को दोषीलाई चाहिँ छेक्ने, ढाकछोप गर्ने कानुन हो त यो बनाउने।
यति बेला हेर्ने हो भने चेलीहरूलाई ठुलो वज्रपात पर्ने गरी एउटा घटना घट्यो। ठ्याक्कै चेलीमाथि नै घटेको घटनाले चाहिँ एउटा चेलीले अर्को चेलीलाई गर्नुपर्ने सहयोग चाहिँ के देख्नु भएको छ?
एकदमै दुःखद घटना हो यो चाहिँ होइन। चेली त्यसमाथि पनि अझ यो त बालकै भन्छु म, बच्चै हो होइन, 15 वर्षको किशोरी हो, बच्चै हो होइन।
हजुर,
उहाँ चाहिँ एकदमै नराम्रो दुःखद घटना हो यो। यो घटना घरिघरि दोहोरिएर हिजोको दिनमा निर्मला पन्त, त्योभन्दा बिचमा पनि कति घटनाहरू घटेका छन्, कति घटनाहरूको त हामीले सुनेका पनि छैनौँ होइन। कति घटनाहरू हामीले अब यो मिडियामा आएर पो थाहा पायौँ त, नथाहा पाउने घटनाहरू पनि विभिन्न छ। यो सबै घटनाहरूलाई चाहिँ अब यो घटना घट्यो रे भनेर हामीले भन्दै हिँड्नुभन्दा पनि यो घटना निवारण कसरी गर्ने, घटिसकेको घटनालाई चाहिँ त्यो मान्छेलाई चाहिँ कसरी दोषीलाई चाहिँ कारवाही गर्ने र अर्को घटना हुन नदिनलाई चाहिँ हामीले के गर्ने भन्नेतिर लाग्नु पर्यो कि तपाईँ हामी पत्रकारहरू मार्फत यो मिडिया मार्फत पनि यो खालको चाहिँ सन्देश दिनु पर्यो कि।
तपाईँ आफै चेली भएको हिसाबले चाहिँ कसरी लड्नुहुन्छ यो घटनालाई लिएर, ईनिशा बिकलाई न्याय दिनको लागि चाहिँ?
यो म अब आफै चेली भएको भन्दा नि जसले भोग्नु भएको छ उहाँलाई जस्तो पीडा त कसलाई होला र होइन। उहाँको आमा बुवा पनि बाहिर देश हुनुहुन्छ भन्नुभएको छ, आमा त्यस्तो एक्लै हुनुहुन्छ। यो के भनेर भनौँ कि यसमा त मलाई त केही भन्नै आइरहेको छैन। यस्तो दुःखको बेला भइरहेको छ, यसमा हामीले कसरी सान्त्वना दिने? यो पीडितलाई सान्त्वना दिने भनेको यो गर्ने अपराधीलाई छिटोभन्दा छिटो सार्वजनिक गर्नु पर्यो के, कि भोलिको दिनमा पनि कुनै पनि अर्को बच्चा हाम्रो चेलीका चाहिँ यो दुर्घटना हुनु भएन के। त्यो मान्छेलाई जब हामीले चाहिँ यो मान्छे चाहिँ दोषी हो भनेर ठहरिसकेपछि त त्यो मान्छेलाई सार्वजनिक गर्नु पर्यो नि त, यो मान्छे यस्तो हो भनेर चिन्नु पर्यो नि। भोलिको दिनमा त अर्को यस्तो बलात्कारीहरूले चाहिँ यो घटना गर्दा त हामी सार्वजनिक हुँदो रहेछौँ, हाम्रो यसरी बजारमा
बेइज्जत हुन्छ।
बेइज्जत हुँदो रहेछ भन्ने कुरो त उनीहरूलाई पनि डर त्रास हो न। अर्को घटना दुर्घटना नहुनको लागि त यो खालको व्यवस्था लिएर आउनु पर्यो। त्यो मान्छेलाई चाहिँ किन लुकाइराखेको के? अनि दोषीले कसरी न्याय पाउँछ त के? त्यसरी चाहिँ
तपाईँ महिला भएको हिसाबले बारम्बार समाजमा किन महिलामाथि यस्ता खालका अपराध, यस्ता खालका घटना घटिरहेछ? तपाईँहरू बारम्बार हामीले महिलाले अधिकार पाएनौँ पनि भन्नुभयो, त्यो हिसाबले अधिकार केही हदसम्म दिएको छ। अधिकार चाहियो कि महिलालाई न्याय चाहियो?
न्यायसँगै अधिकार पनि चाहियो नि त, अधिकार पनि चाहियो, न्याय पनि चाहियो। न्याय किन चाहियो त? यो के भन्छ अरे, न्याय त महिलालाई मात्रै होइन नि त, बच्चालाई पनि चाहियो, बुढालाई पनि चाहियो होइन, अहिले यङ जेनेरेसनहरूलाई पनि चाहियो। न्याय त सबैको लागि चाहियो। अधिकार किन चाहियो भन्दाखेरि हामीहरू महिलाहरूलाई हिजोको दिनदेखि नै अब अलिकति तल्लो स्तरमा राखेको छ नि त,
समाजलाई त्रसित बनायो सुर्खेत घटना, ईनिशा बिकको हत्याराप्रति चाहिँ तपाईँ के आस्था राख्नुहुन्छ? न्याय कसरी मिल्छ? उनलाई कानुनी काठगरामा घुसाएर मात्रै, सजाय दिएर मात्रै इनिसाले न्याय पाउला नि त?
पाउँदैन। भोलिको दिनमा हाम्रो अरू बालबच्चा, अरू चेलीहरूको पनि यो दुर्घटना दोहोरिन नदिनको लागि चाहिँ पहिला सुरु दोषीलाई चाहिँ दोषी भनेर ठहरिसकेपछि ती दोषीलाई चाहिँ सार्वजनिक गर्नु पर्यो र कडाभन्दा कडा उनीहरूलाई चाहिँ सजाय दिनु पर्यो। कडा भनेको के हो? मृत्यु जस्तो ठुलो कडा सजाय त केही पनि होइन होइन। भोलिको दिनमा फेरि तिनीहरूलाई आत्मबल मनोबल बढाउने खालको सजाय दिएर हुँदैन। हिजो निर्मला पन्थाको हत्यारा खै आजसम्म पनि निर्मला पन्थाको फोटो राखेर जस्टिक राखेर चाहिँ कति नेताहरू, कति अब सामाजिक अभियन्ताहरूले चाहिँ कुराहरू निकाले, तर त्यो दोषीलाई त कारवाही भएको छैन नि त।
तर आज त पक्राउ परिसकेको छ निर्मला पन्त र अहिलेको यी नानीको हिसाबमा हेर्ने हो भने त हत्यारा पक्राउ परिसकेको अवस्था छ नि।
पक्राउ परिसक्यो, पुष्टि भइसक्यो भने त्यस्ता दोषीहरूलाई चाहिँ सार्वजनिक गर्नुपर्छ के।
यो तपाईँ हेर्न चाहनुहुन्छ
भोलिको दिनमा हेर्नु पर्यो, सब संसारले हेर्नु पर्यो, त्यो दोषीलाई चाहिँ कडाभन्दा कडा सजाय दिनु पर्यो। तिनीहरूलाई त कटघरामा उभ्याएर लाइनमा चाहिँ सबैभन्दा ठुलो सजाय भनेको मृत्यु हो। भोलिको दिनमा अर्को चेली, अर्को हाम्रो बच्चाहरू चाहिँ त्यो दुर्दशा नहोस्, त्यो दुर्घटना नहोस् भन्नको लागि तिनीहरूलाई कडाभन्दा कडा सजाय भनेको मृत्यु नै हो। त्यो मृत्यु पनि हुनुपर्छ र सार्वजनिक पनि हुनुपर्छ। तिनीहरूको सबै
भनेपछि अपराध गर्नेको मुख टालिन्छ, आँखा टालिन्छ, त्यो काम गर्नु भएन सरकारले।
भएन, अगाडिको दिनमा चाहिँ त्यो घटना दोहोरिन भएन। त्यो नदिनको लागि त्यसलाई सार्वजनिक गर्नै पर्छ र त्यसलाई कडा सजाय पनि दिनुपर्छ। यसरी लुकाएर चाहिँ हुँदैन।
तपाईँहरूको मागै यही हो अहिले।
यही हो हजुर।
अब त्यति गर्दैमा उनले न्याय पाउलान् त फेरि उनी।
उसलाई कडा न्याय, मान्छे मरिसकेपछि त न्याय भनेको के हो त? न्याय भनेको त जसले चाहिँ अपराध गरिसकेको छ, पुष्टि भइसकेको छ, त्यो मान्छेलाई चाहिँ सार्वजनिक गरेर त्यसलाई कडाभन्दा कडा सजाय दिनु भनेको मृत्यु हो। त्योभन्दा ठुलो सजाय छैन। त्यसलाई त्यो दिनु नै सबैभन्दा ठुलो न्यायको। अरू अब अरू न्याय के हुन सक्छ र? मान्छे नै मरेर गइसक्यो, अब दुर्घटना अर्को नहुनको लागि भोलिको दिनमा हाम्रा बालबच्चाहरू अरू अरू यो दुर्घटनामा नपर्नको लागि चाहिँ तिनीहरूलाई सार्वजनिक गर्नै पर्छ र सजाय चाहिँ कडाभन्दा कडा, मृत्यु जस्तो ठुलो सजाय केही छैन। यो अबको नयाँ अन्तरिम सरकारले चाहिँ यो खालको चाहिँ लिएर आउनै पर्ने हुन्छ, यो खालको कानुन बनाउनै पर्ने हुन्छ। भोलिको दिनमा हाम्रो छोरी चेली बच्चाहरू चाहिँ फेरि यो घटनामा चाहिँ नदोहोरिउन्, नमुस्युन्, नमरुन् कोही पनि बालबच्चा भन्ने चाहन्छु।
तपाईँलाई कतिको त्रास छ उनी दलित भएको हिसाबले उनले न्याय नपाउने होइन् कि, तपाईँहरूले आवाज उठाउँदा उठाउँदैखेरि पनि त्यहाँसम्म नपुग्ने हो कि भन्ने डर चाहिँ कतिको छ?
एकदमै डर छ नि। हिजोको दिनमा त्यत्रो दुर्घटनाहरू घट्यो, सबै कुरा भएर पनि त्यस्तो ट्रोल बन्यो, तर पनि हामीले चाहिँ निर्मला पन्तलाई चाहिँ न्याय दिन सकेका छैनौँ नि त आजको दिनसम्म।
हो।
त्यही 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 कुरा फेरि दोहोरियो नि त अहिले त। त्यो कुरा नदोहोरियोस् भन्नको लागि चाहिँ तुरुन्त त्यो दोषीलाई सार्वजनिक गर्नु पर्यो र त्यसलाई कानुनी कटघरामा उभ्याउनै पर्छ।
भनेपछि तपाईँको आत्मामा यो छ कि जसरी हुन्छ त्यो अपराध गर्ने ईनिशा बिकलाई जुन खालको अहिले यो संसारमा रहन बाध्य नरहने गराएर बलात्कारपछि हत्या गर्यो, उनलाई चाहिँ एकचोटि उनको अनुहार हेर्ने मन छ तपाईँलाई, ताकि उनले अर्को दोस्रो घटना नघटाओस्।
हो, एकदम। मैले मात्रै होइन, यो संसारभरि उसको अनुहार देखाउनुपर्छ। उसको सात पुस्ताले थाहा पाओस् कि मेरो सन्तानले चाहिँ यस्तो खालको अपराध गरेको छ भनेर अरू यो संसारमा भएका अरू मान्छेहरूले पनि सन्देश पाओस् के यो किन दिँदैन, त्यो किन सार्वजनिक गर्न नपाउने?
तर नेपालको कानुनले दिँदैन नि दिदी।
एउटा जाबो बुढाबुढी कतै झगडा भएको कुरा चाहिँ युट्युबरहरूले चाहिँ सार्वजनिक गरेर त्यसलाई ट्रोल बनाएर हिँड्न चाहिँ हुने, अनि प्रमाणित भइसकेको दोषीलाई चाहिँ सार्वजनिक गर्न नहुने कस्तो कानुन हो यो?
नेपालको कानुनले, तर नेपालको कानुन त्यही होइन र, तपाईँले नै बुझ्नु भएको छ नि
यो कानुनलाई परिवर्तन गर्नुपर्छ। यस्तो कानुन गरेर फेरि अर्को दोषीलाई चाहिँ छेक्ने, ढाकछोप गर्ने कानुन हो त यो, बनाउने हो त?
यो।
अब त परिवर्तन हुनु पर्यो नि। यत्रो हाम्रो अहिले यो नयाँ यो सरकार आएपछि त यो के का लागि आएको त? यही हिजोको यो दुःख दिइरह्यो, यो जहिले पनि झुकाइरह्यो, देश अशान्तितिर गयो, हामीहरूले कहिले गरिब जनता दुखी जनताहरूले कहिले न्याय पाएन भनेरै अहिले चाहिँ हामीले चेन्ज गरेका होइन नि त यो सरकार। यो सरकारले चाहिँ यो खालको कानुन लिएर आउनु पर्यो नि त।
भनेपछि देशमा प्रधानमन्त्री यति बेला महिला हुनुहुन्छ, तर महिलालाई नै यो खालको दुर्घटना घटिरहेको छ। तपाईँहरू साँच्चीकै भन्नुपर्दा नेपालको महिला अभागी महिला।
एकदमै अभागी, एकदमै दुःख लागेको छ। नारी दिवसको एक दिन अगाडि चाहिँ यो घटना घटेको छ। हामी तमाम नारीहरूको माथि छातीमा ऊ एउटा बच्चा बलात्कृत हुँदाखेरि चाहिँ हामीहरूको सबैको बच्चा बलात्कृत भए जस्तो भएको छ। हामी बिन्ती टक्र्याउँछौँ, हाम्रो बाल बच्चाहरूलाई दिने शिक्षाहरू पनि यो किसिमको नदिउँ, यो किसिमको शिक्षाहरू दिउँ कि बा भोलिको दिनमा त्यस्तो नराम्रो कदमहरू नगरोस् भन्ने हामी बिन्ती टक्र्याउँछौँ अभिभावकहरूलाई पनि। र आगामी दिनहरूमा त्यस्तो दुर्घटना नहोस् भन्नको लागि त्यो दोषीको चाहिँ सार्वजनिक गर्नै पर्छ र त्यो उसलाई कडाभन्दा कडा सजाय भनेको मृत्यु हो र उहाँलाई मृत्यु दिनुपर्छ। र जुन अहिले मैले सुन्न आयो, अहिले भर्खरै पनि त्यो मृत्यु चाहिँ सामूहिक बलात्कारपछि चाहिँ मृत्यु भएको भन्ने जुन सुन्न आयो, तर त्यहाँ चाहिँ जालसाजी कुराहरू के पनि आयो भने मैले मात्रै गरेको हो, त्यो बढी रक्तस्राव भएपछि अरू मान्छेलाई बोलाएर चाहिँ हस्पिटल लगेको हो भन्ने कुरा आयो। यदि त्यो कुरा चाहिँ पनि झुटो हो भने तपाईँहरूले फेरि अर्को अपराधीलाई चाहिँ बढावा दिनुभएको छ के, अर्को 100 जना चेलीहरूलाई मार्नको लागि त्यो मान्छेलाई चाहिँ रेडी पार्दै हुनुहुन्छ। त्यस्तो कार्य नगर्नुहोस्। त्यस्तो तपाईँहरूले बिन्ती हाम्रा अरू पनि छोराछोरी चेलीहरू आउँदैछन्, तिनीहरू छोराले पनि सिक्छन् त्यो कुरा।
हो,
ए हामीले त यो कुरा मिलाउन सक्यो भने त फेरि अर्को कार्य गर्न, यो अर्को खालको जघन्य अपराधहरू गर्नलाई हामीलाई त छुट हुँदो रहेछ भन्ने खालको तिनीहरूले शिक्षा पाउँछन्। त्यस्तो शिक्षा तपाईँ बाउआमा हुनुहुन्छ, छरछिमेक हुनुहुन्छ, साथीभाइ इष्टमित्र हुनुहुन्छ भने गलत गरेछ भने उसलाई गलतको सजाय भागीदार गराउनुहोस्, उसलाई सजाय दिनुहोस्।
भनेपछि आफ्नै छोराले गलत गरेको छ, अपराध गरेको छ भने पनि
गरेको छ भने पनि उसले सजाय पाउनुपर्छ, सजाय भोग्नै पर्छ।
छिमेकीले आफ्नो आफन्त भनेर त्यो आवाज लुकाउनु पाइएन।
पाइएन, पाइएन। तपाईँहरूले गलत गर्दै हुनुहुन्छ, तपाईँहरूले हजारौँ महिला चेलीहरूको बच्चाहरूको चाहिँ के अरे हत्या गरेको सरह तपाईँहरूले सजाय भोग्नुपर्ने हुन्छ। त्यो चाहिँ नगर्नुहोस्, तपाईँले अनुरोध हो।
यो चाहिँ सबैलाई अनुरोध हो तपाईँको।
हजुर
अब अहिले जुन सुर्खेतमा घट्यो, केही समय अगाडि कञ्चनपुरमा घट्यो, त्यस लगत्तै फेरि झापामा पनि घटिरहेको थियो।
हजुर,
विशेष गरी साना चेलीमाथिहरू यस्ता कुदृष्टि किन राख्छन् होला दिदी?
सजिलो भएको छ नि त। मैले चाहिँ अघिल्लो योभन्दा अगाडि हामीले यो नारी दिवसकै उसमा पनि नारीहरू किन पछाडि परे भन्दाखेरि त हामीहरूको देशै जन्मजातै पुरुष प्रधान देश के, जिनमै हामीहरूलाई छोरी मान्छेलाई चाहिँ तिमी छोरी हो, तिमीले यो गर्नुपर्छ, तिमी छोरा हो यो गर्नुपर्छ भन्ने खालको प्रविधि र त्यो खालको शिक्षा भएर नै हामीहरूलाई चाहिँ त्यो किसिमको झेल्नु परिरहेको छ कि अहिले चाहिँ।
तर महिला आयोग छ, महिलाको लागि न्याय लड्ने विभिन्न खालका सङ्घ संस्थाहरू छन्, ती संस्थाले के गर्छन्? अहिले ती संस्थाको आवश्यक छ, ती संस्था बोल्छन् कि बोल्दैनन् होला?
बोल्नु पर्यो नि त, खै त त्यो संस्थाहरू कहाँ गए? त्यो यो कुरा त मलाई हिजोको दिनदेखि नै एकदम पीडित अचम्म लागिरहेको छ। त्यत्रो महिला आयोगहरू छ, त्यो महिला आयोगहरू कहाँ गयो कि? हिजोको निर्मला पन्तदेखिको केस हो। भोलि बिहान के हाम्रै छोराछोरीको घटना भएपछि बल्ल उठ्ने हो त? हामी महिलाहरू जाग्नु पर्दैन, आमाहरू उठ्नु पर्दैन यो कुराको लागि? त्यो दोषीलाई चाहिँ पहिला सुरु सार्वजनिक गर्नु पर्दैन? दोषीलाई सार्वजनिक मात्रै गर्दाखेरि पनि कति घटनाहरू कम भएर आउँछ के। डर हुन्छ नि त मान्छेलाई, ए हामीले त सार्वजनिक गर्यो भन्ने कुरा। त्यस्तो खालको कानुन लिएर आउनु पर्यो। बुढाबुढी गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको चाहिँ सार्वजनिक गर्ने, मान्छे नै मारेको बलात्कारै गरेको कुराहरूलाई सार्वजनिक गर्न नपाउने भने यो कस्तो खालको कानुन हो के? यो कानुनलाई धिक्कार छ के? भोलि बिहान अर्को दुर्घटना नहुन दिनको लागि चाहिँ मेरो एकदम हम्बल रिक्वेस्ट चाहिँ त्यो दोषी ठहरिसकेको दोषीलाई चाहिँ सार्वजनिक गर्नु पर्यो र उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
अहिले त घटनामा अर्थात् यसको पीडामा त ईनिशाको परिवार मात्रै परेको छ, भोलि जो कोही पर्न सक्छन्। अहिले एउटा नाबालिकामाथि बलात्कारपछि हत्या भएको छ, भोलि उमेरकै युवा युवती बीच पनि त्यो खालको घटना घट्न सक्छ होला होइन र? भोलि आमा असुरक्षित भयो, दिदी असुरक्षित भयो, चेली हरेक चेली असुरक्षित भयो नि।
असुरक्षित त धेरैचोटि यस्तो कुराहरू सुन्नमा आइसकेको छ। उमेर पुगिसकेको मान्छेहरू पनि असुरक्षित छन्। त्यो बच्चा बिचरा नाबालक भन्ने हेर्नु त, बच्चा सानो, उसलाई के थाहा छ भन्नु त। त्यस्तो घटना हुँदाखेरि चाहिँ हामी आमाहरू, हामी नारीहरू, हाम्रो त्यत्रो सङ्गठनहरू छ, हामी चाहिँ चुप लाएर बस्यो भने भोलि बिहान हाम्रै आउने पिँढीहरूलाई पनि कस्तो खालको सन्देश जान्छ, उनीहरू कसरी सुरक्षित हुन्छन्? तिनीहरूको सुरक्षितको लागि पनि हामी आफ्नो आहुति दिएर भए पनि अगाडि बढ्नुपर्छ। यो के अरे अपराधीलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ। अब स्टप गरौँ।
ईनिशाको घटनामा अन्य तीनजना, जो एकजना दोषी र अन्य तीनजनाले हामी संलग्न रहेको भन्ने खालका जुन बयान दिइसकेपछि उनीहरूले पुलिसलाई पहिला फोन गर्नु पर्थ्यो। त्यो घटना लुकाउनुभन्दा पनि यस्तो घटना घटेछ यहाँ भनेर पुलिसलाई लुकाउनु, पुलिसलाई फोन गर्नुभन्दा नि घटना लुकाएपछि उनीहरू पनि त अपराधी भयो होला होइन?
तिनीहरू अपराधी त स्वतै भयो नि, यो कुरा त क्लियर भएको छैन नि त। त्यो बच्चाले पो त्यसो बोलेको, यो त सामूहिक बलात्कार भनेर मेडिकल रिपोर्टहरूदेखि लिएर के के कुराहरू आइरहेको हुन्छ, त्यो कुराहरूलाई नलुकाउँ, त्यही त भनेको नि मैले। त्यो कुराहरू लुकाउँदाखेरि त हामीले अर्को अपराधी जन्माइरहेका छौँ त। ती आमाहरू, ती बाउहरूले चाहिँ त्यो अपराधी हो मेरो छोरा भनेर थाहा पाइसकेपछि त्यो उसलाई कारबाहीमा लग्नुपर्छ के। लुकाएर चाहिँ तपाईँले अर्को अपराधी जन्माइराख्नु भएको छ नि त, त्यो गर्नु भएन के।
तपाईँ चेली महिला भएको हिसाबले अहिलेको प्रधानमन्त्रीलाई के रिक्वेस्ट गर्नुहुन्छ?
मेरो उहाँलाई चाहिँ एकदम हम्बल रिक्वेस्ट, हाम्रो नेपाल, तपाईँ अहिले चेली प्रधानमन्त्री हुनुहुन्छ, हजुरलाई एकदम नमन मेरो। महिला चेलीहरू जहिले पनि पछाडि परेका छन्, त्यसमाथि पनि यस्तो जघन्य अपराध, बलात्कारपछि, सामूहिक बलात्कारपछिको ज्यान गएको छ।
हत्या
उहाँ यो दुर्घटना चाहिँ फेरि नदोहोरिनको लागि, यो दुर्घटना त हाम्रो दिनकै भएको छ धेरै ठाउँमा, तर पनि हामीले चाहिँ सामाजिक सञ्जालमा भेटेको र सुनेको मात्रै हामीले थाहा पाउँछौँ होइन, नथाहा पाउने अदृश्य कति छ। नहुनको लागि दोषी ठहर भइसकेको दोषीलाई सार्वजनिक गर्नुहोस् प्लिज। मेरो चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूलाई चाहिँ हम्बल रिक्वेस्ट हो, अर्को दुर्घटना नहुन दिनको लागि, मनोबल मान्छेको नबढ्नको लागि त्यो दोषीको चाहिँ सार्वजनिक गर्नुहोस्। दोषी ठहरिसकेपछि त्यो दोषीलाई सार्वजनिक गरेर उसलाई कडाभन्दा कडा सजाय दिनुहोस् र मृत्यु सजाय दिनुहोस्, किनकि मान्छे मारेको हो उसले,
देश
बलात्कारपछि मान्छे मारेको, यो भनेको यो जस्तो ठुलो दुःखदायी केही कुरा होइन।
ठुलो सजाय भनेकै मृत्यु हुन्छ र यो मृत्यु सजाय नतोकेसम्म यस्ता घटनाहरू दोहोरिन्छन्। तपाईँलाई मेरो हम्बल रिक्वेस्ट, पहिला सुरु सार्वजनिक गर्नुहोस्, त्यसपछि त्यसलाई अगाडि प्रक्रियामा कानुनले लानुपर्ने कुराहरू चाहिँ लानुहोस्।
देशभरि रहेका महिला दिदीबहिनी पनि त जाग्नुपर्ने होला नि।
जाग्नु पर्यो नि। यो त तपाईँ एउटा यो बच्चा चाहिँ हाम्रो उहाँको मात्रै बच्चा होइन के, यो हाम्रो नेपाल आमाको संसारकै छोरी हो के। यो घटना संसारभरि नै यस्तो दोहोरिन्छ के। हामीले यहीँबाट गरौँ न हाम्रो नेपाल देशबाट कि एउटा चाहिँ बलात्कारीलाई बलात्कार गरेर मान्छे मार्दाखेरि त्यो मान्छेलाई सार्वजनिक गरेर कति उसलाई पनि त्यो किसिमको सजाय भोग्नुपर्छ। यो सजाय गर्न डराओस् न, थर्र काँपोस् न, सोच्दाखेरि पनि जिरिङ्ग होस् न, त्यस्तो होस् नि हुने खालको सजाय दिनु पर्यो के।
अब यसरी बोल्दै गर्दाखेरि ईनिशा बिकको परिवारलाई तपाईँको कतिको साथ रहन्छ? उहाँको परिवारलाई अहिले यो दुःखद घडीमा कसरी साथ दिनुहुन्छ?
मरेर गइसकेको मान्छेलाई हामीले के साथ दिन सक्छौँ? हामीले साथ दिन सक्ने भनेको सबै यो कानुनमा चाहिँ कानुनी प्रक्रियामा हुने प्रक्रियामा उहाँलाई न्याय दिनुहोस् होइन। हामीले कहाँ भन्नुपर्छ, कहाँ सुनाउनुपर्छ, कहाँ गएर उभिनुपर्छ, त्यो ठाउँमा चाहिँ हामी जान रेडी छौँ होइन। मान्छे मरेर गइसक्यो तर त्यो मार्ने मान्छे ज्यामारालाई चाहिँ कडाभन्दा कडा सजाय दिनु पर्यो। यति नै हो हामीले गर्न सक्ने भनेको चाहिँ।
एउटा छोरी गुमे पनि हामी हजारौँ छोरी छौँ भन्ने चाहिँ तपाईँ आत्मबल दिनुहुन्छ।
छोरीहरू छौँ। हजुर हजुर, हस्, धन्यवाद।
हस् दिदी, धन्यवाद।